भोजपुर पनि त्यही त।
जे म बनाउँछु, जे
हस् हस्।
ढिलो आउनुभयो।
जे
आचार्य जी, आपका हमारे टेलीविज़न में स्वागत है कार्यक्रम में। और अभी नेपाल में जो विपद आई, भूकंप आया, इस समय में आप प्रत्यक्ष रूप से नेपाल में थे, तो आप अपना अनुभव कुछ बताएंगे?
हम यहाँ थे, ये मेरे को अभी तक समझ में नहीं आया कि ये हमारा दुर्भाग्य था या सौभाग्य था। हम आए तो थे लोगों को स्वस्थ करने के लिए, निरोग बनाने के लिए, परंतु यहाँ पर हमको लगना पड़ा जीवन बचाने के लिए, और उस कर्तव्य को हमने पूरी तरह से निभाने का प्रयास किया। भूकंप आते ही 1-2 घंटे में हम लोगों ने काम शुरू कर दिया था। उसी समय से लोगों के लिए पानी, फल और उनके भोजन की व्यवस्था हम अपनी तरफ से हमने पूरी ताकत लगा दी थी। हमने किया भी जितना बन पाया। फिर जो हमको समझ में आया, शॉर्ट टर्म तुरंत तात्कालिक के गर्ने हो, दीर्घकालिक हामीले के योजना बनाउने हो। तो तात्कालिक योजनामा यही थियो, भोजन पानी या फिर हस्पिटलहरूमा सामानहरू पुर्याउन या केही पनि खाद्य सामग्री पुर्याउन, त्यो हामीले गऱ्यौँ। त्यसबाहेक टुँडिखेलमा हाम्रो जो पुरा पण्डाल थियो, कमसेकम त्यो यदि पैसाको हिसाबले मूल्याङ्कन गर्ने भने 50 लाखभन्दा धेरैको थियो। त्यो श्रद्धेय स्वामीजीले आदेश गर्नुभएको ठिकै, जसले जसरी ओढ्छन् फाडेर चेतेर त्यसलाई जसरी पनि हामीले त्यसको पनि उ गरेनौँ। त्यहाँ चाहिँ हामीले लगातार लङ्गर पनि चलायौँ। त्यो अहिले चाहिँ उहाँको भिड कम भयो, त्यसमा पुरा नेपालीहरू पनि थिए, भारतीयहरू पनि थिए, भारतका पनि थुप्रै व्यक्तिहरू यहाँबाट गए। त्यसलाई पनि हामीलाई मानवीय संवेदनालाई, मानव पीडित मानवको सेवामा त्यो पनि एउटा एक अद्भुत उदाहरण गरेर हामीले गरेको। त्यतिखेर नै मलाई लाग्यो कि जस्तो नानीहरू, बच्चाहरू, बालबालिकाहरू, त्यो एक जसको घरमा पिताको माताको डेथ भयो भने उनीहरूको दयनीय स्थिति हुन्छ, उनीहरूको चाहे जीवन निर्वहनको लागि चाहे खानपिनको लागि। त्यो श्रद्धेय स्वामीजीले तत्क्षण हामीले घोषणा गरेको कि हामी जति पनि बच्चाहरू छ, हामीले 500 भनेको, पर 500 होइन, हामीले चाहिँ अहिले हामीलाई यदि 1000 पनि पाए त्यसको पनि हामीले व्यवस्था गर्छौँ।
तो कस्तो व्यवस्था हामी गर्छौँ त्यसको लागि?
जसरी पनि त्यस व्यवस्थाको लागि हामीले यो सोचेको, अहिले त टेम्पोररी कहीँ पनि लिएर हामीले राखिहाल्ने। हामी जस्तो धुलीखेलको ठाउँ छ, हाम्रो यहाँ पनि ठाउँ छ, मन्टेकटारमा पनि हामीले 400-500 जना बाबुहरू त यहाँ पनि राख्न सक्छौँ, 400-500 जना बाबुहरू वहाँ रहन सक्छन्।
ठाउँ छ।
त्यो अहिले तुरन्त एक क्याम्प कार्यालयको रूपमा अस्थायी रूपमा त हामीले त्यहाँ राख्ने, स्थायी रूपमा अर्को ठुलो ठाउँ खोजेर तुरन्त हामीले चाहिँ कन्स्ट्रक्सन सुरु गरिदिने। त्यो जो आचार्य कुलमको स्वरूप थियो कि हामीले नेपालमा एउटा ठुलो एजुकेसनको इन्स्टिट्युटको प्रारम्भ गर्ने आचार्य कुलमको रूपमा, त्यो आचार्य कुलमको जो है स्वरूप नै यहीँबाट नै सुरु गर्ने, यो अनाथ बालक बालिकाहरूलाई लिएर हामीले सुरु गर्ने हामीले यो डिसाइड गरेको हौँ।
अनि त्यो जो
अरू त्यसमा जति पनि खर्च आउँछ, चाहे रहनको लागि, खानको लागि, लुगा कपडा वस्त्र भोजन सबै व्यवस्था हामीले गर्ने।
भनेपछि उनीहरूलाई कुन उमेरसम्मका लागि हामी
हामीले यो सोचेको कि जसको घरमा बुवा आमा दुइटै बितेका हुन् उनीहरूलाई त हामीले 2-3 सालका पनि 1 सालका पनि जतिका भए पनि तिनीहरूलाई लिने, परन्तु सामान्यतया जसको घरमा एउटा बुवा या आमा कोही जीवित छ भने उनीहरूलाई 6 सालको बच्चादेखि लिएर ती चाहिँ 1 सालपछि 6 सालका हुन्छन्, 2 सालपछि हुन्छन्, त्यसरी 2-3 सालपछि पनि हामीले लिइरहने। यस्तो होइन कि अहिले लिए त पछि नलिने, यस्तो होइन। अरू पछि चाहिँ 15-16 सालसम्मका बाल बालिकाहरूलाई हामीले व्यवस्था गर्ने। और त्यसपछि ठुल्ठुला बच्चाहरू पनि छन् जो ग्रेजुएसनहरू गर्दैछन्, एमए बिए गर्दैछन्, अन्यत्र पढ्दैछ, तिनीहरूको सबै बर्बाद भयो भने उनीहरूलाई पनि केही छात्रवृत्तिहरूको व्यवस्था त्यो पनि हामीले गर्ने हामीले विचार गरेका छौँ।
जुन हामी लिन्छौँ बच्चाहरूलाई, तिनीहरूलाई कहिलेसम्म चाहिँ हामी एडप्टमा राख्छौँ?
जी हामी पुरा तिनीहरूको जहिलेसम्म हुनसक्छ हामीले तिनीहरूलाई पुरा एसएलसी गराउने, +2 गराउने, उनीहरूलाई ग्रेजुएसन गराउने, या कोही प्रतिभाशाली बच्चाहरू छ भने उनीहरूलाई डक्टर इन्जिनियर त्यो पनि बनाउनु पऱ्यो भने त्यो पनि हामीले बनाउने।
अनि अहिले अब यो भूकम्प आइसकेपछिको अवस्थामा नि महामारी फैलिने धेरै ठुलो सम्भावना छ। आचार्यको हिसाबले यहाँले भन्नुपर्दाखेरि त्यसमा के औषधि प्रयोग गर्यो भने महामारीबाट बच्न सकिएला?
एक त महामारीलाई बच्नको लागि सबभन्दा पहिले पानी उबालेर, त्यहाँ उबालेर मात्रै पिउने पानी, त्यो चाहिँ नि एकदम सबैले सुरु गर्नु पर्यो। र अर्को कुरा के भने गिलोय जो है त्यसलाई गुर्जो भनिन्छ नेपालीमा, गुर्जो लगभग एक बिला त्यति ठुलो लामो, त्यसलाई कुटेर या थितेर या त्यतिकै चबाएर पनि सबैलाई जहाँ जहाँ जो पनि छ तिनीहरूलाई चाहिँ खान सुरु गर्नाले त्यो बडीको रेजिस्टेन्स पावर बढ्छ और जितने भी जो भाइरल इन्फेक्सन हुने जो सम्भावना हुन्छ, ब्याक्टेरियल इन्फेक्सनको चान्सेस हुन्छ, त्यो चाहिँ नि त्यो खतम हुन्छ। त्यो काम गर्ने। बाँकी आयुर्वेदिक केही दबाईहरू पनि हामीले पठाउँछौँ। बाँकी प्राणायाम रेगुलर सबैले योग गर्ने। त्यसले योग गर्दाखेरिमा प्राणायाम गर्दा जस्तो रोगीहरू पनि छ, मैले हस्पिटलमा भनेर आएको केही नगर्न सके पनि कमसेकम अनुलोम विलोम गर्ने या दीर्घ श्वसन गर्ने, त्यसले पनि बडीको रेजिस्टेन्स पावर बढ्छ र त्यसले चाहिँ हिम्मत र साहस पनि बढ्छ, पोजिटिभ थिङ्किङ आउँछ, जो स्ट्रेस लेभल हो स्ट्रेस रिलिज हुन्छ। और त्यो हुँदाखेरिमा चाहिँ नि यो जो भयानक दृश्य देखेको जो एक भयानक स्थिति छ भित्र, जो मेन्टली कहीँ न कहीँ रिटायर्ड हुने जो सम्भावना देखिरहेको छ, थुप्रै पागल हुने सम्भावना देखिरहेको छ, त्यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ, त्यसलाई रोक्न सक्छौँ।
स्थिति
त्यसको लागि हामीले पुरा 10-12 जिल्ला जो प्रभावित जिल्लाहरू छ त्यसमा करिबन 30 भन्दा धेरै सेन्टरहरू हामीले बनाएर त्यहाँ भोजन पनि दिने, वहाँ योग पनि सिकाउने, चिकित्सा पनि गर्ने और त्यहीँ नै सेन्टर बनाएर माध्यम बनाएर गाउँ गाउँसम्म सामान पुर्याउने, तिरपालहरू पुर्याउने, रासन पुर्याउने, त्यो सबै पनि हामीले व्यवस्था गरिसकेका छौँ।
हामीलाई समय दिनुभएकोमा यहाँ आभार।
जी धन्यवाद भाइ, बहुत बहुत धन्यवाद।